भुट्दैछु रे, पानीमा डुबुल्की मारिरहेछ। भाइ, तिमी यदि मेरो असिस्ट्यान्ट या हेल्पर केही हुन्थ्यौ भने नि पहिल्यै मैले कानका जरा चाहिँ नपर फाटन्जेरी सेक्ने थिएँ एक झापड, होइन? अनि बल्ल तिमीलाई चाहिँ यो प्रश्नको उत्तर दिन्थेँ। के गरौँ र, हेल्पर पनि परेन, तिमीलाई यो लाइनको बारेमा थाहा पनि छैन, होइन? किनकि यो लाइनको बारेमा थाहा छ भने नि यस्तो कमेन्ट तिमीले लेख्ने चाहिँ थिएनौ। थाहा नभएको कुरामा बकवास नगर्नु के बढी। पहिला प्याज भुटिन्छ मासु बनाउँदाखेरि होटेल लाइनको मासुमा, अनि त्यो प्याजको ग्रेभी हुन्छ, त्यो ग्रेभी प्याजको ग्रेभीले चाहिँ मासु हालिन्छ, अनि त्यो प्याजले गर्दाखेरि ग्रेभी बन्छ, अनि त्यो बाक्लो ग्रेभी हुन्न। त्यो पानी नजर आएको तिमीलाई, बाक्लो ग्रेभी हो त्यो प्याजको, प्याज र टमाटरको। होटेलमा चाहिँ लटपटादार ग्रेभीदार चाहिँ नपर मासु हुन्छ, घरको जस्तो चाहिँ चौलानी जस्तो चाहिँ नपर घरमा बनाउने मासु हुन्छ र। थाहा नभएको चिजमा बोल्न हुन्न के।